हरेक कुरा तपाईँको त्यो के अरे जथाभावी आरोप लाउने मान्छेको जिम्मेवार अभिव्यक्ति हो भनेर सोध्न पाउने कि नपाउने, अनि त्यो सोधेकै कुरामा चाहिँ नि पक्रेर लाने है, अनि निर्दोषलाई छोड्दे भन्दाखेरि फेरि व्यक्तिलाई चाहिँ नि नेपाल प्रहरी र नगर प्रहरीले, महिला प्रहरीहरूले विषय त्यही समसामयिकै हो। अब यो विषयमा मैले मिडियामा के अरे मिडिया भन्दाले अब फेसबुकमा त बोल्दै आएकै कुरा अरू अरू हुन् के अरे, तर यो प्रेस रिलिजमा चाहिँ मैले बोलेको छैन अहिलेसम्म यो चिज। त्यसले गर्दाखेरि अब अलिकति सत्य तथ्यको जानकारी हुन जरुरी छ, यो चिज पनि हो। साथै अहिले जे धरानमा भइराखेको छ त्यसलाई चाहिँ नि अब यो कुराले गर्दाखेरि अहिले एक खालको अशान्ति जस्तो होइन छाइराखेको अवस्था छ र त्यसलाई अब समाधानको बाटोतर्फ सबैजना मिलेर लानुपर्छ भन्ने पनि हो। अब विषयवस्तु यहाँहरूलाई थाहा भएकै कुरा छ। अब 81 साल असार महिनाको चाहिँ नि 19 गते बुधबार जिल्ला प्रहरी कार्यालय सुनसरीले आयोजना गरेको सार्वजनिक सुनवाईमा सबैजनाको अगाडि प्रमुख जिल्ला अधिकारी, सिडिओ, एसपी लगायतका सबैजना सुरक्षा निकायका जिल्लाका ठुला मानिसहरू भनौँ न इन्चार्जहरूको अगाडि, जनप्रतिनिधिहरूको अगाडि, आम जनताको अगाडि, आम सञ्चारबाट जुन किसिमको चाहिँ नि आरोपहरू लगाइए, त्यो लगाइसकेपछि अब आरोपहरू कस्ता थिए त, मैले बारम्बार भनिराखेकै कुरा, नागरिकता जस्तो चाहिँ चिज चाहिँ घुस लिएर कसैलाई बेचिन्छ र जनप्रतिनिधिहरू त्यसमा संलग्न छन् भन्ने आरोप, पहाडी इलाकाबाट चाहिँ नि दिदीबहिनीहरू विशेष गरी पढ्न आउनेहरू धरानमा आएर वेश्यावृत्तिमा संलग्न भएको आरोप, अनि प्रहरीले नै तपाईँको चाहिँ नि लागु औषध बेचबिखन गरेको आरोप, यत्रो ठुल्ठुलो आरोप चाहिँ लागिरहँदाखेरि अब धरान उपमहानगरपालिकाको प्रमुख म के अरे एक पैसा घुस भ्रष्टाचार नहोस्, घुसखोरी नहोस् भन्ने मेरो चाहिँ प्रयत्न होइन, सुशासनको हिसाबले। अब भ्रष्टाचार रहिरह्यो, घुसखोरी रहिरह्यो भनेदेखि त सुशासनको कल्पना गर्न सकिनँ। त्यसले गर्दाखेरि त्यो खालको मान्यता राख्ने नगर प्रमुखको अगाडि त्यो खालको कुराहरू आउँदाखेरि मैले प्रमाण माग्नुपर्ने भयो। त्यो एउटा नैतिक हिसाबले, जवाफदेहिताको हिसाबले पनि आवश्यक पर्यो। अनि त्यस पछाडि अब त्यो कुराहरू चाहिँ नै होइन, अब प्रमाण माग्दाखेरि प्रमाण लिएर आउनुको साटो एउटा योजनै बनाएर आएको जस्तो देखिन्छ। नगर प्रमुखको कार्यालयमा चाहिँ नि अभद्र शैलीको बोलीचाली र व्यवहार त्यो खालको प्रस्तुति भएको कारणले अब त्यसो गर्ने व्यक्तिलाई चाहिँ नि नेपाल प्रहरी र नगर प्रहरीले, महिला प्रहरीहरूले अब त्यहाँको सार्वजनिक सेवा सुविधा नै अवरुद्ध हुने गरी होइन, सेवाग्राहीहरूलाई चाहिँ नि बाधा पुग्ने गरी कार्यालयको चाहिँ नि वातावरण नै खलबलिएपछि चाहिँ नि प्रहरीले निकाल्नुपर्ने बाध्यता भयो। त्यस पछाडि कुराहरू साम्य हुनुको साटो झन्झन बल्झिँदै गयो है। बल्झिनको कारण चाहिँ के थियो भन्दाखेरि अब यहाँनिर चाहिँ दिदीबहिनीले धरानमा वेश्यावृत्ति फैलाए अनि वेश्यावृत्तिको चाहिँ नै अवस्था एकदम बढेर गएको छ भन्ने किसिमको चाहिँ नि आरोप लाग्दाखेरि दिदीबहिनीहरूले अवश्य पनि स्वाभाविक रूपमा कहाँ के भएको हो त भनेर चाहिँ अब त्यसो भन्ने व्यक्ति जो चाहिँ बिना प्रमाण बोलिरहेको थियो त्यो व्यक्तिलाई चाहिँ नि अब छलफलमा ल्याइयोस् भनेर इलाका प्रहरी कार्यालय धरान मार्फत चाहिँ जिल्ला प्रहरी कार्यालयमा पनि तपाईँको चाहिँ निवेदन दिइएको भन्ने जानकारी मलाई चाहिँ प्राप्त छ। तर त्यस उप कुनै किसिमको सुनवाई नहुँदाखेरि कानमा तेल हालेर बसेको स्थिति भएको कारणले गर्दाखेरि दिदीबहिनीले चाहिँ नै अब के अरे सम्बन्धित व्यक्तिलाई केरकार गर्दाखेरि अवस्थामा चाहिँ अहिले निर्दोष दिदीबहिनीहरू पक्राउ परेर चाहिँ अहिले सुनसरी जिल्ला प्रहरी कार्यालयको कस्टडीमा बसिरहेको भन्ने जानकारी छ, सबैलाई प्राप्त छ। र त्यस पछाडि अब तपाईँको चाहिँ त्यहाँनिरको यो घटनाले एक खालको चाहिँ अब असन्तुष्ट पब्लिकहरूले आफ्नो आक्रोशहरू पोख्ने क्रम, असन्तुष्टिहरू पोख्ने क्रममा फेरि थप व्यक्तिहरूलाई चाहिँ नै होइन कारवाही गर्नका लागि पक्राउ पऱ्यो के अरे गर्ने भन्ने किसिमले चाहिँ नै अब प्रहरी प्रशासन आइरहँदाखेरि के महसुस हुन्छ भन्दाखेरि अब यो एकतर्फी देखियो होइन, एकतर्फी देखियो यो गृह प्रशासनको भनौँ न सुनसरीको प्रशासनको व्यवहार चाहिँ एकतर्फी देखियो। अब त्यत्रो त्यत्रो आरोप लगाउँदाखेरि होइन नागरिकता बेचबिखन गर्ने भन्ने आरोप भनेको त ठुलो आरोप हो नि त्यो त होइन, राष्ट्र र राष्ट्रियतासँग सम्बन्धित कुरा, राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुराहरू हो। त्यो चाहिँ फेरि सिडिओसँग नै तपाईँको रिलेटेड कुरा हो, नागरिकता दिने कुरा। त्यो कुरामा चाहिँ अब अनर्गल आफ्नो अभिव्यक्ति बिना प्रमाणको त्यो खालको चाहिँ आरोप लगाएर धरान उपमहानगरपालिकालाई गाली गर्ने व्यक्ति उप कुनै किसिमको चाहिँ सोधपुछ भएको मलाई जानकारी छैन। तर त्यसो भन्ने मान्छेलाई मैले प्रमाण माग्दाखेरि उसले देखाएको तपाईँको दुर्व्यवहारलाई प्रहरी प्रशासनले व्यवस्थापन गर्दाखेरि प्रहरीकै पनि तपाईँको चाहिँ नै बयान लिइएको छ होइन, महिला प्रहरीहरूको बयान लिए। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि सामान्य हिसाबले हेर्दाखेरि एउटा सानो घटना जस्तो, तर त्यसलाई अलिक निहालेर हेर्दाखेरि चाहिँ एउटा सुनियोजित षड्यन्त्र जस्तो देखिन्छ होइन। ती व्यक्ति जो व्यक्तिलाई मैले प्रमाणले होइ भनेर अनर्गल बोलेको कारणले होइन, बिना प्रमाण बोलेको कारणले मैले भन्दाखेरि ऊ आएर तमासा गर्नु, लगभग चाहिँ तपाईँको त्यहाँनिर होइन आधी घन्टा एक घन्टा कार्यालयको वातावरण खलबलाउनु, अनि उसलाई प्रहरीले चाहिँ तपाईँको बाहिर निकाल्दाखेरि निस्कनको लागि आग्रह गर्दाखेरि नमान्ने, अनि बाहिर निकाल्दाखेरि एकै मिनटभित्रमा माथि तत्कालीन तपाईँको चाहिँ के अरे गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँको निर्देशनमा होइन गृह प्रशासनबाट गृह मन्त्रालयबाट फोन आउनु, अनि यहाँका चाहिँ प्रहरी तपाईँको इन्चार्जहरूको पनि होइन अब त्यहाँ फोन मार्फत उहाँहरूको पनि बयान लिइएको भन्ने मलाई लागेको छ। र यो खालको प्रपञ्च हो। र त्यस पछाडि तपाईँको चाहिँ नि केही घन्टाभित्र ठुल्ठुला राजनीतिक दल, यो देशका राजनीतिक दल जो चाहिँ धरानमा सक्रिय हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रेस रिलिज गरेर घटना के भएको कता भएको नबुझिकन जसले त्यो खालको आरोप लगायो धरानमा चाहिँ नि होइन लागु औषध प्रहरीले बेच्छ, छोरी चेलीले चाहिँ नि के भन्छ अरे वेश्यावृत्ति गर्छन्, अनि जनप्रतिनिधिले नागरिकता बेचेर टन्न पैसा कमाउँछ भन्ने यत्रो ठुल्ठुलो आरोप लगाउने मान्छे लाई के कस्तो हो त त्यो व्यक्ति होइन, विगत कस्तो हो, विगतमा के कस्ता कुराहरू के कस्ता घटनाहरू चाहिँ नै होइन सम्बन्धित व्यक्तिबाट चाहिँ भएको थियो भन्ने कुराहरू रेकर्ड केही नहेरिकन सबै मान्छे लागेर चाहिँ यो कुराको होइन तपाईँको चाहिँ नै उल्टो तरिकाले छानबिन गरिन। यसले के चाहिँ देखाउँछ भन्दाखेरि हर्क साम्पाङ भन्ने मान्छेले राम्रै काम गर्यो भन्ने चाहिँ नि अहिलेसम्मको फिडब्याक छ। अब यो मान्छेलाई कसरी चाहिँ होइन तह लगाउने हो त भन्ने किसिमको देखिन्छ हेर्नुहोस् होइन, त्यो खालको चाहिँ नि चलखेल देखिन्छ।
र अहिले जे घटना भइरहेको छ, यत्रो घटना भइरहँदाखेरि पनि प्रशासनले संवेदनशील बनेर के भएको हो त, दुई पक्षमा के भएको हो त भनेर चाहिँ नि जुन असन्तुष्ट पक्ष, आन्दोलित पक्ष होइन, एउटा आम जनताहरूले जुन आवाज उठाइराख्नु भएको छ त्यो के हो त भनेर त्यसलाई सुन्नु, आवाज सुन्नुभन्दा आवाजलाई दबाउने काम जुन किसिमले भइरहेको छ त्यसको म घोर भर्त्सना गर्दछु। र सम्पूर्ण सचेत नेपालीहरूलाई यो कुरा बुझ्नका लागि, मनन गर्नका लागि, मूल्याङ्कन गर्नका लागि पनि म अनुरोध गर्दछु। र यसरी चाहिँ नि के हो त भन्दाखेरि कुनै एउटा पालिकालाई अथवा त्यो पालिकाका प्रतिनिधिहरूलाई अनि त्यो पालिकामा रहने पब्लिकलाई गाली गलौज गरेर होइन, बदनाम गरेर यस्तो उस्तो भनेर आरोप लगाएर हिँड्न कसैलाई पनि छुट छैन। त्यसो भएको कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई जो जसले चाहिँ नि होइन यी कुराहरू फैलाएर धरानलाई चाहिँ नि यस्तो हो भनेर भनेको छ, ती व्यक्तिहरूलाई कुनै किसिमको कारवाही नहुनुले राज्यविहीनताको सङ्केत गरेको छ अथवा पक्षपाती राज्यको सङ्केत गरेको छ। है, म प्रश्न गर्न चाहन्छु, के सम्बन्धी कुरा उठ्यो? यो अहिले जे जति देख्दै हुनुहुन्छ यो सबै कुराको यसको जरासम्म जानुपर्छ होइन। र मैले अहिले यहाँ के खुलासा गर्दैछु, जरा कसरी एउटा कुनै घटना घट्नु ठुलो कुरो होइन, त्यसो त घटना कसरी घट्यो त होइन, कारण के थियो त भन्ने कारण चाहिँ ठुलो कुरो हो। त्यसले गर्दाखेरि त्यो कारणसम्म जानको लागि जानु पर्दछ, जानको लागि र कारणसम्म बुझ्नका लागि म सबैलाई अनुरोध गर्दछु। र यो एउटा हेर्दाखेरि सानो विषय होइन, तर त्यसलाई निहाल्दाखेरि एक खालको चित्त नबुझ्दो, असन्तुष्ट, सबैजना असन्तुष्ट बन्ने, आक्रोश सिर्जना हुने किसिमको विषय। र बिना प्रमाण कसैलाई पनि म भन्न चाहन्छु, कसैलाई पनि बिना प्रमाण, त्यो पनि यत्रो ठुल्ठुलो कुराहरूमा नागरिकता बेच्ने होइन, वेश्यावृत्ति फैलाउने के अरे सहरभरि खालको, यो खालको विषयमा चाहिँ कसैले चाहिँ नि नबोल्नका लागि पनि मेरो अनुरोध छ होइन। त्यसरी नबोलेर यसले यो घटनाले थुप्रै कुराहरू सिकाएको छ नेपाली समाजमा होइन। अहिले निर्दोष मान्छेहरू होइन तपाईँको चाहिँ नि प्रहरीले कस्टडीमा राखिराखेको अवस्था छ। राज्यले यो के गर्न खोजेको हो, म प्रश्न गर्न चाहन्छु। के हो त, कहाँनिर चाहिँ त्यसरी वेश्यावृत्ति भयो त भनेर दिदीबहिनीले सोध्न नपाउने हो? आरोप के लागेको छ भन्दाखेरि कुटपिट गर्यो भन्ने आरोप लागेको छ। त्यस्तो कुनै ठोस प्रमाण यदि रहेछ भने होइन त्यो पनि बाहिर ल्याइदिँदा हुन्थ्यो। यत्रो चाहिँ नि होइन आम सञ्चारको जमाना छ, एउटा सानसानो कुराहरू त अहिले चाहिँ तपाईँको आम सञ्चारमा आइराखेको अवस्था हो भने सम्बन्धित व्यक्तिलाई चाहिँ नि अब दिदीबहिनीले कुटपिट गर्यो भन्ने जुन आरोप आएको छ त्यो कुटपिट कहाँ गरेको हो, कसरी गरेको हो? कुटपिट यदि गरेको नै प्रमाणित हुन्छ भनेदेखि तपाईँको चाहिँ नि हो दोषी उप कारबाही हुनैपर्छ। म त्यही भन्छु, विधिको शासनलाई मान्नुपर्छ र मनाउनुपर्छ भनेर के अरे एउटा सार्वजनिक पद धारण गरेको मान्छे भएको हैसियतले त्यो भन्न चाहन्छु। तर बिना प्रमाण कसैलाई चाहिँ नि होइन यो गर्यो त्यो गर्यो आवाज उठायो होइन भन्दाखेरि फेरि फेरि होइन यस्तो भयो भनेर चाहिँ नि अब कसैले चोट दियो, त्यो चोट दुख्दाखेरि आइया भन्दाखेरि फेरि किन आइया भनिस् भनेर पनि फेरि एक किसिमले चाहिँ कारबाही गरिराखिएको अवस्था छ होइन। यो यसले राम्रो सन्देश गएको छैन। यसको पछाडि को खेलिरहेछ, के खेलिरहेछ होइन, यो पनि बिस्तारै तपाईँको चाहिँ आउँछ, बाहिर आउनु जरुरी छ। र यो एउटा घटनालाई चाहिँ नि ठुलो घटना बनाएर यसलाई चाहिँ नि होइन उछालेर आफ्नो राजनीतिक तपाईँको रोटी सेक्ने मान्छेहरू पनि धरानमा हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु है, यस्तो विषयहरूलाई ठुलो बनाएर है तपाईँहरूले हर्क साम्पाङको लोकप्रियता घटाउँछु र पछि गएर चाहिँ नि होइन फेरि चाहिँ नि अब कमब्याक गर्ने भन्ने खालको कुराहरू यदि यहाँहरूको योजना हो भनेदेखि त्यो भनेको दिवा सपना मात्रै हो। काम गरेर होइन सुशासन र विकासका पक्षमा काम गरेर, सामाजिक न्याय र समानताको पक्षमा काम गरेर जनताको मन जित्ने होइन। हर्क साम्पाङले राम्रो काम गर्यो, उसको समर्थकलाई पक्रिनुपर्छ, थुन्नुपर्छ, उसको अभियानलाई चाहिँ फेल गराउनुपर्छ भन्ने किसिमले पनि कोही मान्छेहरू लागेको छ भन्ने मलाई लागेको छ। र यो चिज गलत छ। म सम्पूर्णलाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। र यसरी एउटा प्रमुख भएको नाताले, धरानको प्रमुख भएको नाताले धरानलाई कसैले गाली गरिरहँदा म सहन सक्दिनँ, होइन। बिना प्रमाण धरानलाई कसैले गाली गर्नु हुँदैन, धरानलाई कसैले होच्याउनु हुँदैन, हेप्नु हुँदैन भनेर मैले तपाईँको केन्द्रसँग पनि एक खालको, होइन, एक खालको सङ्घर्ष गरिरहेको अवस्था हो प्रमुख भएको नाताले। त्यसो भइरहँदाखेरि अब धरानका जनप्रतिनिधिहरूमाथि त्यत्रो ठुलो तपाईँको चाहिँ आरोप लाग्नु, नागरिकता बेचेको फेरि, होइन, तपाईँको चाहिँ नि यो खालको आरोपहरू लाउँदाखेरि सम्बन्धित व्यक्तिले जिल्ला प्रमुख कार्यालय के अरे प्रमुख जिल्ला अधिकारीले त्यति नै खेर त्यो व्यक्तिलाई चाहिँ तपाईँको केरकार गर्नुपर्ने हो मैले बुझ्दा चाहिँ। तर त्यसको बदलामा, होइन, तपाईँको उल्टो त्यही मान्छेलाई संरक्षण गरेर अरू मान्छेहरू यो विषय उठान त्यही व्यक्तिले गर्यो, कसैले तपाईँको चाहिँ नि अरू कसैले गरेको होइन, त्यही व्यक्तिले गर्यो। त्यो उठान गर्ने व्यक्तिलाई चाहिँ संरक्षण गर्नका लागि सबैजना फेरि मान्छे लागेर, होइन, किन त्यसो भनिस् प्रमाणले भन्ने मान्छेलाई चाहिँ गिरफ्तार गरिनु, यो कहाँसम्मको न्याय हो? न्यायको परिभाषा यस्तो हुँदैन है, न्यायको परिभाषा यस्तो हुँदैन। त्यसले गर्दाखेरि नागरिकता सिडिओसँग रिलेटेड कुरा हो। नागरिकता बेचबिखन गर्यो भनेर सिडिओकै अगाडि भन्ने मान्छेलाई, होइन, सिडिओले अहिलेसम्म कुनै किसिमको केरकार किन गरेन? म एउटा प्रश्न त्यहाँ गर्न चाहन्छु। दिदी बहिनीको अस्मितामाथि धरानमा त तपाईँको चाहिँ नि सबैजना पहाडबाट झरेका छन्, पहाडबाट झरेको दिदीबहिनीले यौन धन्दा गर्छन्, देह व्यापार गर्छन् भन्ने यत्रो ठुलो तपाईँको बदनामी, कलङ्क, है, त्यो खालको चाहिँ आवाज उठाउँदाखेरि स्वाभाविक रूपमा, होइन, दिदीबहिनीले चाहिँ नि सोध्छ, कहाँनिर त्यस्तो देखिस् भनेर सोध्छ। त्यो सोद्धाखेरि, होइन, कुटपिट गर्यो मलाई निर्घात रूपमा भन्ने आरोप फेरि लगाइदिएर सोझा साझा दिदीबहिनीहरू, होइन, लाई चाहिँ अहिले जुन किसिमले कस्टडीमा राखिएको छ त्यो कहाँको न्याय हो? होइन, न्यायको परिभाषा त्यस्तो होइन। त्यसले गर्दाखेरि आफ्नो हातमा शक्ति छ भन्दैमा, है, आफ्नो हातमा शक्ति छ भन्दैमा शक्तिको चरम दुरुपयोग भएको देखिन्छ यहाँ। म त्यो भन्न चाहन्छु। सुनसरी प्रहरी कार्यालयकै अगाडि, एसपीकै अगाडि सादा पोसाकमा प्रहरीले नै लागु औषध बेचबिखन गर्छ सम्म भनिदियो, है। यस्ता प्रश्नहरू त्यो प्रश्नकर्ता, त्यो तपाईँको चाहिँ कुरा उठान गर्ने मान्छेलाई एसपी कार्यालयले सोध्यो कि सोधेन, होइन, प्रहरी कार्यालयले सोध्यो कि सोधेन? हामीले के बुझ्ने त? कि नागरिकता बेचबिखन हुन्छ नै भन्ने बुझ्ने हो कि, होइन, कि लागु औषध तपाईँको चाहिँ प्रहरीले बेच्छ नै भन्ने बुझ्ने हो त? त्यत्रो आरोप लगाउने मान्छेलाई अहिलेसम्म कुनै किसिमको केरकार नहुनु र किन त्यस्तो भनिस्, त्यसको प्रमाणले भनेर चाहिँ सुशासन समाजमा चाहिँ होइन, एउटा नागरिकको हैसियतले, एउटा नागरिकको जिम्मेवार नागरिकको हैसियतले किन त्यस्तो भनिस् त, त्यो त गैर जिम्मेवार अभिव्यक्ति हो भनेर सोध्न पाउने कि नपाउने? अनि त्यो सोधेकै कुरामा चाहिँ नि पक्रेर लाने, है, अनि निर्दोषलाई छोड्दे भन्दाखेरि फेरि पक्रेर लाने, यसले राम्रो सङ्केत गरेको छैन। म सम्पूर्ण जनमास, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, होइन, आफ्नो हातमा शक्ति छ भन्दैमा शक्तिको चरम दुरुपयोग भएको छ, है, शक्तिको चरम दुरुपयोग भएको छ, पदीय दुरुपयोग भएको छ, होइन, पदमा बसेर पदको दुरुपयोग भएको छ। म त्यो भन्न चाहन्छु। र जो मान्छेले त्यस्तो गरेको उसलाई चाहिँ फेरि केही छैन, उसैलाई फेरि सेक्युरिटी दिएको छ, होइन, उसैलाई सेक्युरिटी दिएको छ। र जो मान्छेले चाहिँ किन त्यस्तो भनिस् त, त्यो विकृति हुनु हुँदैन समाजमा भन्ने किसिमको चाहिँ नि आवाज उठाउने अभियन्ताहरूलाई आज पक्रिएको छ। र यो कुराको मूल्याङ्कन, यो कुराको गहिरो मनन चाहिँ सम्पूर्ण नेपाली जगतले, होइन, गर्नु जरुरी छ। र यस्ता घटनाहरूलाई निरुत्साहित गर्नका लागि, होइन, हामी सबैजना जुट्नु जरुरी छ। दोषी उप कारबाही हुनैपर्छ, है, दोषी उप कारबाही हुनैपर्छ। तर दोष कहाँबाट सुरु भयो त, होइन, कहाँबाट सुरु भयो त? आज म भानुचोकमा जहिले कराइराखेको देख्छु, किन कराइरहेको छ त त्यहाँ मान्छे, के हो त कारण, होइन, यो चिज छ। र चाहिँ नि तपाईँको, होइन, अब त्यो चित्त बुझेन, चित्त नबुझिसकेपछि आवाज उठाउने, बोल्न पाउने वाक स्वतन्त्रता जनतासँग छ। त्यो आवाज उठाउँदाखेरि उसलाई अभियुक्त करार गरेर, होइन, उसलाई चाहिँ खोजेर है, उसलाई चाहिँ जहिले जहिले तपाईँको चाहिँ नैतिक टर्चर दिएर, मानसिक टर्चर दिएर चाहिँ राख्ने, सार्वजनिक रूपमा म गिरफ्तारी दिन्छु भनेर आएको मान्छेलाई तपाईँको चाहिँ नि होइन घाँटीमा समाएर लाने झुन्ड्याउँदै, यो कहाँसम्मको मानव अधिकार भएको तपाईँको चाहिँ नि व्यवहार हो? मानव अधिकार सम्मत व्यवहार हो कि होइन, म प्रश्न गर्न चाहन्छु। र यी घटनाहरूले राम्रो सङ्केत गरेको छैन। यसलाई एस्केलेट गरेर अझै नराम्रो तरिकाले लैजानुभन्दा यसलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि बैठान गर्नु पर्यो। त्यसका लागि सम्बन्धित पक्षले सबैजनाले जो जसले चाहिँ तपाईँको चाहिँ निर्दोष मान्छेहरूलाई पक्रेर राखेका छन् उहाँहरूले होइन यो स्थितिलाई साम्य बनाउनुतर्फ लानुपर्छ। होइन भनेदेखि पब्लिकलाई पेल्छु ठेल्छु, यसलाई जेलै कोचेर राख्छु भन्दाखेरि कतिजना मान्छेलाई जेल लैजाने हो त होइन? आधा धरानलाई लाने हो कि पुरै धरानलाई लाने हो कि होइन? त्यहाँ लगेर तपाईँको चाहिँ कसुर के गरेको आवाज उठा, होइन, कसुर के गरेको नराम्रो कुराको विरुद्धमा त्यो नराम्रो हो भनेर भने होइन, कुनै तपाईँको छैन ठुलो त्यस्तो त होइन। र यति कुराको लागि चाहिँ नि तपाईँको अहिले जुन किसिमले अब मलाई चाहिँ जहाँसम्म लाग्छ यो राजनीतिक द्वन्द्व हो। यदि राजनीतिक द्वन्द्व भने हर्क साम्पाङ भन्दा राम्रो काम गरेर देखाउनुहोस् है, म भन्दा राम्रो काम गरेर देखाउनुहोस्। पर्दा पछाडि खेल्ने मानिसहरूलाई म भन्न चाहन्छु होइन, मभन्दा राम्रो काम गरेर सुशासन र विकासको पक्षमा, जनताको पक्षमा मभन्दा राम्रो काम गर्नुहुन्छ भने तपाईँहरूको कमब्याक र मेरो पतन हुन्छ नै। तर हर्क साम्पाङलाई तर्साएर, डर धम्की देखाएर, मुद्दा लगाएर यो किसिमले तपाईँहरू जानुहुन्छ भने होइन, हिजो पनि त्यही देखिएको थियो त, हिजोदेखि गरेको हो नि त दुर्व्यवहार त होइन र। दुर्व्यवहार गर्दा गर्दा म चाहिँ नगर प्रमुख भएँ, अझै दुर्व्यवहार गर्दा गर्दा के हुने? त्यसले गर्दाखेरि जनताको आवाजलाई दबाउने काम कोही कतैबाट नहोस् होइन। हाकिमको आदेश माथिको आदेश भन्दै होइन कोही कसैले चाहिँ तपाईँको अशान्ति फैलाउने र अमानवीय दुर्व्यवहार गर्ने कृत्य पनि कोही कसैबाट नहोस्, म त्यो भन्न चाहन्छु। र धरानको सुख शान्ति होइन, सुख सयलको लागि, तपाईँको चाहिँ सर्वाङ्गीण विकासका लागि हामी प्रतिबद्ध थियौँ हिजो पनि, आज पनि छौँ, रहिरहनेछौँ। सम्पूर्णलाई म चाहिँ सबै पक्षलाई धरानको शान्ति सुव्यवस्थाका लागि सकारात्मक किसिमको अभिव्यक्तिहरू दिनका लागि होइन, तर अन्याय सहितको तपाईँको चाहिँ उसमा चाहिँ हुँदैन, न्याय कायम गर्दै होइन। अब त्यो जो जसले तपाईँको अप्रमाणित र चाहिँ नि होइन व्यवहारिक अभिव्यक्ति दिएको हो उनीहरूले पनि आम संसारमा आएर मैले होइन बहकेर अथवा चाहिँ नि यो गरेर मैले भनिहालेछु भन्दाखेरि यो कुरा सकिन्छ हेर्नुहोस्, नत्र समाजले प्रश्न सोधि नै रहन्छ। अनि प्रश्न सोद्धा सोधेको भरमा तपाईँको मुद्दा चलि नै रहने होला, त्यो मुद्दा चलिरहेपछि आन्दोलन भइ नै रहने होला, अनि त्यसले झन् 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 अवस्था चाहिँ नि होइन विकराल हुँदै गएर चाहिँ भोलिको दिनमा चाहिँ होइन कोही पनि मान्छे शान्त नहुने खालको स्थिति बन्दै जाला। त्यसले गर्दाखेरि जसले बोलेको हो त्यो बोली उसले फिर्ता लिनुपर्छ र सम्बन्धित निकायले पनि होइन म यो पार्टीको यो जातिको नभनिकन होइन निष्पक्ष रूपमा के हो त भन्नुपर्ने, गर्नुपर्ने के हो त, न्याय भनेको के हो त होइन, नागरिकताको विषय सिटिओको विषय होइन र अनि उसकै छेउमा चाहिँ घुस खायो भनिदिँदाखेरि अनि होइन केही कुराहरू यसो चाहिँ के हो त भनेर सोधपुछ गर्ने, केरकार गर्ने त्यो दायित्व होइन र। कर्तव्य पुरा गरेको देखिँदैन, शक्ति दुरुपयोग भएको देखिन्छ होइन। यी कुराहरू छन् र जसले चाहिँ नि तपाईँको चाहिँ नि होइन शान्ति सुरक्षा सुव्यवस्थाको काम कर्तव्य र तपाईँको चाहिँ नि उसको जिम्मा लिएको हुन्छ त्यही मान्छेहरूबाट चाहिँ यो खालको भइराखेको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। तर न्यायप्रेमीहरू चाहिँ अन्याय सहेर बस्दैनन्, कराइ नै रहन्छन् हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो स्थितिलाई चाहिँ साम्य बनाउनका लागि सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ। यति भन्न चाहन्छु।
मेयर साहब, यो जति पक्राउ पर्नु भएको छ नि, अब यो नगरकै नागरिकहरू हुन्, तपाईँ यहाँको चाहिँ प्रमुख हुनुहुन्छ, यो पहल कदमी के गर्दै हुनुहुन्छ?
मैले संवाद गरेको छु होइन। अनि अब यो यसलाई असहज बनाउनेतर्फ भन्दा सहज बनाउनेतर्फ लाग्नुपर्छ भनेर मैले भनेको छु।
त्यति मात्रै भएको छ,
त्यही हो मैले भन्ने नै त्यही हो।
अरू के छ साथी?
प्रश्न छैन।
यो बाहेक केही छ? केही छ योभन्दा अरू
त्यही हो मुख्य कुरो त। अब सरले नै भन्नुभयो धरान अशान्त छ भनेर शान्त कसरी बन्छ भन्ने कुरा नै हो होइन।
त्यो त मेरो के अरे प्रयत्न छ। अब धरानलाई शान्त बनाउनु पर्छ, संवादको ढोकाहरू खोल्नुपर्छ, मैले देखेको छु होइन। र करेक्सन सहित जानुपर्छ जाँदा चाहिँ फेरि होइन, करेक्सन बिनै फेरि तपाईँको हुँदैन, करेक्सनहरू अब हुनु जरुरी छ। र सम्बन्धित निकायलाई पनि मैले भनिसकेको छु, उहाँहरूले अझै चाहिँ नै अब अनुसन्धानको विषय भन्नुभएको छ उहाँहरूले। अब अनुसन्धान त उहाँहरूले गर्नुहुन्छ होला होइन, अनुसन्धान गर्नु नपाउने भन्ने त छैन, तर यथार्थ के हो त, अनि के को लागि यो मैले जो आज यो प्रेस रिलिज गर्नु कारण पनि हुन त मैले आफ्नो उसबाट त लेखिराखेको बोलिराखेको हुन्छु, त्यो अनुसन्धानमा सहज होस् भनेर पनि हो। अनुसन्धान भन्ने बित्तिकै जस्तै कुरा एउटा के लिउँ भन्दाखेरि कसैले आवाज उठायो, त्यो किन आवाज उठायो भनेर अनुसन्धान गर्दा त्यसको चरासम्म जाँदाखेरि घटना चाहिँ यहाँबाट सुरु भएको भनेर भन्नु जरुरी छ। मैले अनुसन्धानमा उहाँहरूलाई सहयोग गरेको यो प्रेसबाट, प्रेस रिलिजबाट
अरू केही छ? अरू यो बाहेक
छैन।
छैन?
जस्तो अघि मेयर साहबले अघि यो सानो विषयलाई ठुलो बनायो भन्ने कुरो गर्दै हुनुहुन्थ्यो होइन। विषय चाहिँ सानै विषयलाई फेरि मेयर हर्क साम्पाङले नै ठुलो बनायो भन्ने पनि छ। तपाईँले नै बारम्बार अब फेसबुकमा लेखिरहनुभयो, सञ्जिताले बोलेको विषयलाई पनि।
होइन, यस्तो छ, सानो विषय थियो, सानो विषयलाई ठुलो विषय बनायो भन्ने आरोप मैले चाहिँ फेरि उहाँहरूलाई लगाइरहेको छु होइन। कसरी त भन्दाखेरि नि हाम्रो सुनसरीको सिडिओ एसपी लगायतका मानिसहरूकै छेउमा उहाँले त्यो भन्नुभयो नि, त्यति नै खेर उहाँलाई पक्रिनै पर्छ भन्ने थिएन, के हो त यो भनेर उहाँले सोधिदिएको भए होइन। हेर्नुहोस्, यो सानो कुरा त छैन नि त, नागरिकता बेच्छ भन्ने होइन र। अनि धरानमा तपाईँको चाहिँ वेश्यावृत्तिले दुर्गन्धित बनायो भन्ने विषयहरू होइन, लागु औषध प्रहरीले नै लागु औषध बेच्छ यहाँसम्म हो कुरा होइन। अब यो विषय चाहिँ म चाहिँ कस्तो मान्छे हो भने हेर्नुहोस्, मैले अब यस्तो विकृति विसङ्गति विरुद्धै आवाज उठाएर आएको मान्छे हो क्या। अनि नगर प्रमुख भएँ, अब चाहिँ छैन, मेरो अभियान छैन अथवा मैले सुन्नु हुँदैन। पहिला चाहिँ हिजो चाहिँ म भ्रष्टाचार विरुद्धका आवाज उठाउँथेँ, अब पदमा आइपुगेँ, अब चाहिँ होइन उठाउनु हुँदैन आवाज अथवा यस्तो सुन्नु हुँदैन, भ्रष्टाचार भयो होस्, बेथिति हुन्छ भने होस्, जेसुकै होस् अथवा जे हुन्छ होस् भनेर लापरवाही मैले छोड्नु त मिल्दैन। त्यसले गर्दाखेरि मैले एउटा नैतिक प्रश्न पनि रहन्छ नि त होइन है, जो कोहीले पनि क्या आफै प्रमुख अतिथि छ, आफ्नै नगरमा भइराखेको छ, अनि आफ्नै जनप्रतिनिधिले चाहिँ घुस खान्छ भनिदियो। मैले त त्यसो गर्ने मान्छेलाई चाहिँ तपाईँको कारवाही गर्नु मलाई अब हेल्प मिल्ने भयो होला भनेर सोचेको थिएँ क्या, तर त्यो भएन। अनि यो कुरालाई चाहिँ कस्तो भन्दाखेरि अब आवाज उठ्यो, आवाज उठिसकेपछि त्यसलाई व्यवस्थापन गर्नको लागि सम्बन्धित निकायले फेरि के गर्यो भन्दाखेरि एकपक्षीय किसिमले व्यवहार गरिदियो क्या होइन। त्यो दिदीबहिनीको आवाज नसुन्ने होइन, उहाँहरूले उठाएको त्यो पनि त यसो सुनिदिएको हुन्थ्यो नि त होइन। हरेक कुरा तपाईँको त्यो के अरे जथाभावी आरोप लाउने मान्छेको मात्रै दर्ता हुने होइन, के रहेछ त एकचोटि दर्ता सर्ता कानुनी कारवाही के जति भन्नुभन्दा पनि हेर्नुहोस्, एक दिन मरेर जाने जिन्दगी हो होइन। राजा महाराजा पनि मरेर गए होइन, यसरी ठुलो आफूलाई विद्वान सम्झेर पनि मरेर जान्छ होइन, मरेर जानुपर्ने जिन्दगी। तर बाँचुन्जेल हामीले कस्तो कर्म गर्ने हो त, सत्कर्म गर्ने हो कि कुकर्म गर्ने हो भन्ने चिज हो होइन। र